एक वर्ष मलै पनि नरोप्नुहोस्, तर कालोबजारी गरेर मल किन्ने र बेच्ने त्यो राज्यको 27 अरब लगानी गरेर अनुदान दिएर ल्याएको मल केही मान्छेले कमाउने ठाउँ हुनु हुँदैन हो। यो सहकारी संस्थाले यो कुराको नियन्त्रण गर्नुपर्छ। त्यसको लागि हामीले सहकारी बनाएको। जो सहकारी सञ्चालक छ, जो सहकारीमा जोडिन्छ, उसैले त्यसो गर्यो भने के हुन्छ? किसानले सहयोग पाउँछ? तब हामीलाई सुशासनको महत्त्व, सुशासनको अर्थ हुन्छ? हुँदैन। म तपाईँहरूलाई विनम्रतापूर्वक भन्छु, सबै दाजुभाइ दिदीबहिनीहरूलाई, मैले चाहिँ एकबार मल पाइरहेको छु यसो लुकाएर भनेर लागि होइन, नभए सबैले पाउँदैन। के नठान्नुहोस् भने यहाँ फलेन भने सहरमा बस्ने मान्छेले खान पाउँदैन, थोरै सहरमा चाहिँ खान पाउँछ मान्छेले। यो तपाईँहरूको लागि मात्र रोपेको होइन, सबैका लागि हामीले रोपेको फलाएको। त्यसो भएको हुनाले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, ट्र्याक्टर दिएर काम गर्न सजिलो बनाएको, मल दिएर सुविधा दिएर किसानलाई कम खर्चमा उत्पादन होस् भनेर सरकारले सहयोग गरेको। एउटा दुईटा साथीहरूलाई फाइदा होला, तर दुईजनालाई फाइदा हुँदाखेरि 98 जनालाई घाटा हुन्छ। 98 जनालाई घाटा भएपछि समग्र समाजमा त्यो न्याय हुँदैन। हामीले त्यस्तो न्याय नभएको समाजको कल्पना गरेका होइनौँ। त्यसो भएको हुनाले म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्छु, यो एउटा ढाँडो खोला, खास गरी यो मण्डल देउपुर 6 को एउटा महत्त्वपूर्ण उब्जनी हुने ठाउँ हो। सिन्धुपाल्चोक जिल्ला र काभ्रे जिल्लाको सिमानामा इन्द्रावती खोलाको यस्तो नजिक तपाईँ हामी छौँ। यो एकदम उत्पादनको उर्वर भूमि हो। यो भूमि तपाईँ हाम्रा लागि मात्र होइन। कल्पना गर्नुहोस्, अबको 200 वर्ष पछाडि तपाईँ हामी यहाँ कोही हुँदैनौँ। 200 वर्ष पछाडिका सन्ततिले पनि, मानव जातिले पनि अन्नै खानुपर्छ। आजभन्दा 300 वर्ष, 1000 वर्ष अगाडिका मान्छेले नि अन्नै खान्थे। आज जति ठुलो मान्छे भए पनि, ठुला ठुला घरमा बसे पनि, देश विदेश जहाँ गए पनि अन्न नखाने मान्छे कोही हुन्छ? यो अन्न उत्पादन गर्ने किसान भनेको भगवान भनेको चाहिँ उनीहरू। यो कृषि कर्म गर्नु भनेको चाहिँ के पनि काम गर्नु होइन। तपाईँ के गर्नुहुन्छ दाइ भनेर होइन, सानोतिनो यसो बारी खेत, सानोतिनो होइन, त्यो ठुलो काम हो। सबैले यस्तो धन्यतापूर्वक यस्तो अप्ठ्यारो गरेर कृषि काम कसैले गर्दैन।